साथीहरू, गुड मर्निङ, नमस्ते झोरले, welcome back to my YouTube channel and next day same vlog। म चारिता राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। अनि कतिको बढेको छ नि साथीहरू तपाईँहरूकोतिर जाडो? हाम्रोतिर त एकदम बढेको छ साथीहरू जाडो। त्यसैले बिहानमा अलि चाँडो उठ्न पनि सकिँदैन नि त, त्यसैले अलिक ढिला उठेर चाहिँ हामी अहिले चाहिँ चिया खाएर गोठमा आएको छौँ। गोठमा आएर पनि घाँस हालिसक्यौँ। अब चाहिँ हामी दाउरा चिर्छौँ साथीहरू। मैले चाहिँ म र नानी आएको साथीहरू आज चाहिँ गोठमा। यहाँ नानीको आज त छुट्टी छ नि त, आज त शनिबार हो नि त, त्यसैले मैले चाहिँ यहाँ आज चाहिँ नानीलाई लिएर आएको। अब चाहिँ यहाँ दाउरा चिर्नुपर्छ साथीहरू। कति एउटै ठाउँमा भ्लग बनाएको हो भन्नुहोला साथीहरू। सो त्यही हो गाउँघरको काम। अब एउटा काम नसके अर्को गर्नु हुँदैन साथीहरूको। अब एउटा काम नसके अर्को गऱ्यो भने त काम सबै लथालिङ्ग हुन्छ। त्यही भएर चाहिँ एउटा काम सक्यो अर्को गर्नुपर्छ। अब काम जता नै कामै काम, कामै काम गराएपछि त काम कहिले सकिँदैन साथीहरू। त्यसैले एउटा काम सकेपछि अर्को, अर्को काम सकेपछि अर्को गर्न चाहिँ मलाई मनपर्छ। त्यसरी काम लथालिङ्ग बनाएर चाहिँ काम गर्न चाहिँ मलाई मन पर्दैन साथीहरू। त्यही भएर यहाँ आज पनि म दाउरा चिर्न आएको छु। आज चाहिँ लास्ट डे हुनसक्छ दाउरा चिर्नु चाहिँ। हेरौँ के कस्तो हुन्छ, चिर्दै जाऊँ साथीहरू। के भयो? चिर्दै जाऊँ साथीहरू, हेरौँ के कस्तो हुन्छ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला साथीहरू। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ? अनि मेरो भ्लग मनपर्छ भने कृपया तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु पर्यो के साथीहरू। हेरेर मात्र त हुँदैन हो, कमेन्ट पनि गर्नु पर्यो, लाइक, सेयर, सब्सक्राइब पनि गर्नु पर्यो यदि तपाईँहरूलाई मनपर्छ भने है साथीहरू। सो त्यही हो, आज पनि यहाँ दाउरा चिर्दैछु, चिर्ने हो। अब चाहिँ दिनभरिमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। यो चाहिँ अझै टन्नै छ साथीहरू, त्यहाँ दुईवटा भयो, यो भयो, यो भयो। यो चाहिँ यति चाम्रो छ कि साथीहरू दाउरा चिर्नलाई, त्यसैले मैले यो चाहिँ सकिरहेको छैन। यति धेरै दाउरा चिरेको छु नि त मैले, यहाँ पनि चिरेको छु, हिजो चिरेको, यो पनि आज पनि चिर्ने हो। यो पनि चाम्रो छ, त्यो पनि चाम्रो छ। मलाई यो दाउराहरूले नपटाएको हेर न साथीहरू। तर म चाहिँ यो न्वारनदेखिको बल लगाएर मैले चाहिँ दाउरा चिर्दैछु। मैले चाहिँ बोली अर्कै गराइदिएको, नानीले त सिँगान छाडेर हेर्दैछ नि त बा। न्वारनदेखिको बल लगाएर भए पनि मैले चिर्ने कोसिस गर्नेछु साथीहरू। यी चुन्नी बनाउने रे साथीहरू नानीले चाहिँ। हामी पनि सानो सानो हुँदा यस्तै चुन्नी बनाएर खेल्थ्यौँ नि त, तर खै आजभोलि त हरायो साथीहरू, हरायो। अब चाहिँ हामी कहाँ यसरी चुन्नी खेलेर हुन्छ त साथीहरू, आफ्नो जिम्मेवारी काखमा आएपछि त चुन्नी खेल्नै हरायो नि साथीहरू। अब चाहिँ म दाउरा चिर्दैछु साथीहरू, मेरो भ्लग हेर्दै जानुहोला। कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, ओहै भन्ने गीत गाउँदै बस्नु गर्नु त भएन साथीहरू, टाइम पनि निक्लिसक्यो। अब चाहिँ म दाउरा चिर्दैछु, केही छिनपछि भोक लाग्छ, घर जानुपर्छ, गाई गोरुहरू छतिर घर जानुपर्छ, खाना खानु पर्यो साथीहरू। कामले पो मान्छे मर्दैन, खाना नपाए त मान्छे त त्यसै मर्छ नि साथीहरू, होइन र? त्यही भएर म चाहिँ अब हामी यहाँ छिटो छिटो दाउरा चिरेर चाहिँ म अब घर जाँदैछु। मेरो भ्लग घर जाँदैछु भन्दा नि अब म यहाँ छिटो छिटो दाउरा चिर्दैछु साथीहरू, कृपया मेरो भ्लग हेर्दै जानुहोला। फाइनली साथीहरू, मैले चाहिँ दाउरा पनि चिरिसकेको छु, सबै दाउरा चिरिसकेँ नि त। यहाँ बल लगाएर नचिरिने जस्तो दाउरा पनि चिरिसकेँ हो आज त। मान्छेले मेहनत गर्नु र मेहनत गर्नु नछोड्नु, हिम्मत पनि नहार्नु भन्छन्, हो रहेछ। चरेस खानु हरेस नखानु भन्छन् साथीहरू मान्छेले, हो रहेछ। आज त मैले त नचिरिला, हिजो अस्ति नचिरिला जस्तो चिर्न नसकेको दाउरा त आज त चिरेँ त हो साथीहरू। मैले त सबै दाउरा चिरिसकेँ आज चाहिँ। नानीलाई अलि ढिला होला जस्तो भएर नानीलाई चाहिँ मैले खाना लिन पठाएको साथीहरू घरमा।
त्यसरी नानी पनि खाना लिएर आएको छ नि त। अब चाहिँ म खाना खाने, त्यसपछि फेरि गाईबस्तुको भकार सर्नु छ साथीहरू। सो त्यही हो, गाउँघरको काम अब जति गरे नि सकिँदैन। आज चाहिँ यहाँको दाउरा आज चाहिँ बल्ल बल्ल चार बिहान लगाएर चिरिसकेँ साथीहरू दाउरा चाहिँ मैले। अब चाहिँ यहाँ म खाना खाँदैछु। यसरी मेहनत लगाएर दाउरा नचिरिँदा दाउरा चिरे जस्तो जिन्दगीको दुःख पनि हराउन पाए त कति आनन्द, कति साह्रै हुन्थ्यो होला है साथीहरू। तर के गर्ने, जिन्दगीको गोरेटोमा दुःख कति न कति न आएको आए, पछि अर्को दुःख आएको आए गर्छ साथीहरू। सो त्यही हो, मेरो भ्लग हेर्दै जानुहोला। नानीले चाहिँ खाना दिएर आएर पनि खाना खाँदैछन्, म पनि अब खाना खान आयो साथीहरू। आजको हाम्रो खानपिन चाहिँ वनमै हुने भयो। यी हात पनि यस्तो भएको छ, यहाँ सबै दुखेको छ साथीहरू। यहाँ थेला बसेको हात पनि छाला हुल्केर गएछ। यी दुःख पाउनेको हातमा फोपरा कहिले उठ्दैन भन्थ्यो साथीहरू, हो रहेछ। जति काम गरे पनि यहाँ थेला बस्छ, फोपरा चाहिँ उठ्दै उठ्दैन। काम गरी गरी छाला पनि सबै बाक्लो साह्रो भइसक्यो क्या हो साथीहरू। हात पनि यस्तो छ। खाना खाने त यहाँ चम्चा लिएको छ नि त नानीले। अब म चाहिँ खाना खाँदैछु साथीहरू, मेरो भ्लग हेर्दै जानु होला।
साग भात मासु खाँदैछौँ।
यसरी अर्ग्यानिक खाना खाँदैछौँ साथीहरू हामी चाहिँ। दाउरा पनि चिरिसक्यो, अब चाहिँ भकार सोधेर हामी चाहिँ घर जाने हो। त्यसपछि कहाँ जान्छु त भनेर तपाईँहरूलाई देखाउने नै छु, कहाँ जान्छु के गर्छु भनेर। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेर्दै जानु होला है त साथीहरू। किन ल हिँड हिँड हिँड। हामी चाहिँ गोठ स्याहार गरेर दाउरा चिरेर आएर पनि माइत जाँदा यो साथीहरू, हामी चाहिँ फाइनल्ली माइत जान लागेको हो। बाबु नानीहरू सबै। हिँड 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 हिँड, छिटो हिँड। माइत जान लागेको साथीहरू, उहीँ त बस्ने होइन, आउने हो फेरि। आमा चाहिँ गोठबाट आउनु भएको छ रे, त्यही भएर चाहिँ हामी उता फाल्दैन ताई। माइत जान लागेको साथीहरू हामी चाहिँ। सो त्यही हो, माइत जाँदैछौँ। अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु, मेरो भ्लग हेर्दै जानु होला।
मसँग चाहिँ साथीहरू 100 रुपियाँ छ।
100 रुपियाँ बोकेर तपाईँ दोकानमा जानुस्। अब बाबुले के के न मागिदिँदा बल्ल थाहा पाउनुहुन्छ।
मम्मी पनि जाने हो नि।
म त जाँदैन। हजुर।
जाने हो हजुर पनि। म त
ए यहाँ चाहिँ यसरी दाउरा काट्ने भनेर होला साथीहरू, यसरी सबै रुखहरू ढालेको टन्नै छ त दाउरा त। म पनि बिहान बिहान दाउरा चिरेर आज चाहिँ थाकिसकेको छु। हिजो अस्तिभन्दा आज चाहिँ अलिक धेरै टाइमसँग चिरेँ नि त दाउरा, त्यही भएर एकदम जिउ चाहिँ थाकेको छ साथीहरू। मेरो भ्लग हेर्दै जानु होला। ए हाम्रो माइतको सुन्तला साथीहरू, अब चाहिँ यो सुन्तला झारेर खाँदैछु मैले। ल मैले चाहिँ सुन्तला
कति ठुल्ठुला रका नि,
ठुल्ठुला र
औ माथि ठुल्ठुलो छ।
जान आइस फेरि तल टिप जा। जाउ त आइसफोन ल हरियो नि त।
मिठो हुन्छ भने तिमीलाई के थाहा?
ओ आमा, उहाँ जाऊ न, उहाँ जाला के तल न। जाऊ न, यता आऊ न। उहाँ जाऊ न, उहाँ सुन्तला जान।
टिप्न।
ए टिप्न के? कि माथि उमातिर जस्तो।
म त यहाँ।
मेरो दुईटा छन्।
दुईटा?
यी दुईटा हो। हामी चाहिँ माइत आएर पनि सुन्तला खाँदैछौँ। के बात त मान्न।
मुरेल बगालले लग्छन्।
के रे? मुरेल बगालले। उहाँ चाहिँ मेरो आमा, बोजू।
मुरेल बगाल, कान्छाको बगाल।
बजु पनि हामीले, तिमीलाई बजु पनि बजु। यसरी घाम तापेर कुराकानी गर्दै सुन्तला खाँदै गरेछन् बुढाबुढी बोजूहरूले यहाँ। को यहाँ सुती सुती सुन्तला खाँदैछन्।
आमा, कबसे तामाको जेठो बाउको नाति लगिछन् क्या?
मम्मी चल्ला। कालो गर। कालो गर। कालो गर।
कहाँ लगो, कहाँ लगो चल्ला? त्यहाँ। यी बोजूहरूको कुरा सुन्नु साथीहरू, यहाँ मिठो मिठो घाममा सुन्तला खाँदै मिठा मिठा कुरा गर्दै हुनुहुन्छ यहाँ चाहिँ आमा आबाको गोठमा। ओइ, लुच्छ के त्यहाँ? लुच्छ। किल्लेको त? हाँ? एसी हेर्नु पछि कति चकचक गर्ने मान्छे चाहिँ।
तो छोरा, तो छोरी।
बोजू चाहिँ उहाँ झ्याप छन्। उहाँ चाहिँ हाम्रो बजे।
कान्छी के यो कान्छी हो?
कति वर्ष पुगेर नि आमा बोजू? हाम्रो बोजूले चाहिँ 90 काट्यो होला, काटिसक्यो होला सायद साथीहरू। यतिकासम्म हाम्रो बोजू चाहिँ तन्दुरुस्तै फुर्तिलो जिउ भएको छन्। घर सरसफाइ गर्नेदेखि लिएर खाना पकाउने, खाने सबै काम गर्नुहुन्छ हाम्रो बोजूले चाहिँ। यहाँ चाहिँ घर सबै रक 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 पारेर बाटो उता बाटो भयो, यहाँ घर छेउ वरिपरि सबै सक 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 बनाएर बस्नुहुन्छ हाम्रो बोजू चाहिँ। यत्तिको हुनुहुन्छ साथीहरू हाम्रो बोजू चाहिँ। हामी यत्तिको हुँदा त मरिन्छ होला साथीहरू चाँडै। हाम्रो बोजू चाहिँ 90 पनि काटिसक्नुभयो। अझै यति टाठो हुनुहुन्छ हाम्रो बोजू चाहिँ। हाम्रो घरमा चाहिँ जेठा बाउ र दाइ र बजे बस्ने, गोठमा बाबा र आमा बस्नुहुन्छ। यहाँ चाहिँ अरू मान्छे छैनन् नि त। हामी छोरीहरू पनि सबै अर्काको घर गयौँ दुईजना, एकजना माइली दिदी चाहिँ विदेशमा। हामी चाहिँ अर्काको घर गएपछि घर गरी खानु पर्यो साथीहरू। त्यसैले बुढाबुढी दुईवटा छोरा मान्छे छन् हाम्रो घरमा चाहिँ। हाम्रो घरमा चाहिँ बुहारीको खाँचो छ साथीहरू। भाइ र दाइले चाहिँ बिहा गरेका छैनन्, ठुलो दाइले मात्र बिहा गरेको, तर पनि तलतिर बजारतिर बस्नुहुन्छ। त्यही भएर यहाँ चाहिँ एउटा बुहारीको खाँचो छ साथीहरू। तर दाइलाई बिहे गर भन्दा मान्नुहुन्न नि बाबु। यसरी मिठो घाममा घाम तापेर सुन्तला खाँदै मिठा मिठा कुरा गर्दै हुनुहुन्छ। के?
धारा बिगार्दैछन्।
कसले? बोजूहरूले। किन?
धोती बिगारेको छ के?
ए, ऊ पनि देऊ र। यस्तो छ हाम्रो माइत, हाम्रो बजे आमा। यस्तो छ साथीहरू, मेरो भ्लग हेर्दै जानुहोला। हामी चाहिँ यहाँ चटपट खाँदैछौँ साथीहरू। 70 रुपियाँको चटपट चाहिँ यति हो। अन्न पेट दारिन्छ कि यो खायो भने?
के के पसेको र? के के पसेको? यो उब्रेछ नको।
चाउचाउ यति चाहिँ चाउचाउ लगाउँदा जम्मै पल्लो
नगोत्ता हुन सोध्यो।
त्यो पल्लो
चटपट खाँदैछौँ हामी चाहिँ। अब आमा पनि गोठमा जाने अरे, हामी पनि घर जान लागेको।
खान्छन्।
यहाँ नानी बाबुहरूलाई चटपट लिन पठाएर साथीहरू चटपट खाँदैछौँ। अब चाहिँ हामी पनि घर जाँदैछौँ चटपट खाएर।
म खान सक्दैन।
फाइनली साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ। यी मुही लिएर, यो तिनवटा बोतलमा चाहिँ मुही लिएर घर आइपुगेको साथीहरू हामी चाहिँ। अब चाहिँ आजको खाना ढरो हुने भयो साथीहरू। अब यहाँ मुही लिएको छ, मुही भयो, आँटो पकाएर, मकैको च्याख्ला पकाएर, मुही च्याख्ला अनि सिस्नो टिपेर खानु पर्ला साथीहरू। हामी चाहिँ यसरी माइत गएर पनि घर आइसक्यौँ। अब चाहिँ म केही बेरपछि यहाँ सिस्नो टिप्न जाँदैछु साथीहरू। सो त्यही भयो आजको दिन चाहिँ। मेरो भ्लग हेर्दै जानु होला साथीहरू। हेलो साथीहरू, म चाहिँ अहिले कहाँ जाँदैछु भनेपछि सिस्नो टिप्न जाँदैछु। घाम पनि बुरिसक्यो नि त, त्यही भएर अहिले अब चाहिँ खाना पकाउनु पर्छ साथीहरू। त्यसैले म चाहिँ आज सिस्नो आँटो मुही खाने भनेर म चाहिँ यहाँ सिस्नो टिप्न जाँदैछु साथीहरू। सिस्नो पो पाइन्छ कि पाइँदैन हो? सबै किराले खाएछ क्यारे सिस्नो त, आयुषे बाँदर। म चाहिँ अब यहाँ सिस्नो टिप्दैछु साथीहरू। सिस्नो र आँटो चाहिँ कति मिठो हुन्छ नि त। धेरै दिन भयो नि त मैले चाहिँ यहाँ सिस्नो नखाएको, त्यही भएर खान मन लागेको छ कि मलाई। त्यही भएर म चाहिँ यहाँ सिस्नो टिप्न आएको हो साथीहरू। बाबु र म चाहिँ यहाँ सिस्नो टिप्न आएको हो। सिस्नो पनि रहेछ यस्तै। अस्ति नैदेखि नखाएको नि त हामीले सिस्नो, त्यही भएर मैले चाहिँ आज यहाँ सिस्नो खानु पर्ला भनेर सिस्नो टिप्न आएको छु साथीहरू। बाबु, तिमी के गर्न आएको रे?
सिस्नो टिप्न।
हो, यस्तो छ सिस्नो। यो चाहिँ भिटामिन हो नि त साथीहरू, सिस्नो गाउँघरको भिटामिन हो, खानुपर्छ यसलाई। यसलाई टिपेर लगेर पखाली, धोई पखाली गरेर खानुपर्छ साथीहरू। छि, त्यस्तो माको पनि किन खाएकोला भन्नु होला। के? यो चाहिँ धुनुपर्छ पकाउने बेला, त्यही भएर यहाँ मोन्टो मोन्टो छ नि त, त्यही भएर चाहिँ म यहाँ टिप्दैछु सिस्नो। हो र, मेरो भ्लग चाहिँ हेर्दै जानु होला साथीहरू। मेरो बाबुले चाहिँ हँसाउँछ हल्का नि। सबै काटेर यहाँ काटेपछि पलाएको सिस्नो हो नि त साथीहरू। यो चाहिँ अलि सानो सानो छ, सबै काटिसकेर पनि पलाएको सिस्नो हो साथीहरू यो चाहिँ। सो त्यही हो, अब चाहिँ म सिस्नो टिपेपछि भेट्छु साथीहरू। अहिलेलाई मेरो भ्लग हेर्दै जानुहोला। फाइनल्ली साथीहरू, मैले चाहिँ अब यहाँ खाना पकाउँदैछु। रात पनि परिसक्यो नि त, खाना पकाउँदैछु साथीहरू। आजको दिन पनि त्यस्तै गर्दा गर्दै गयो। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे कृपया like, share, subscribe and comment गर्न चाहिँ नभुल्नुहोला साथीहरू। यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने प्लिज मेरो भ्लग हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। धेरै जसो साथीहरूले सब्सक्राइब नगरी हेर्नुहुन्छ नि त, त्यसैले कृपया सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye. Thank you for watching my video. Subscribe please. Keep watching my vlog. Bye bye.